तिम्रो नाम के हो नानी?
नानु पाण्डे।
नानु, तिम्रो नाम के हो?
मेरो नाम ईशान नेपाली।
युट्युब चलाउँछौ कि नै तिमी?
यस।
चलाउँछौ? ओहो, यो कति ठुलो। खान्छौ कि नै तिमी?
नै यो अङ्कल यो राख्ने
यो हाम्रो।
Welcome back guys, फेरि पनि स्वागत छ नयाँ भ्लग्समा। म चाहिँ आज आएको छु के अरे बाहिरतिर, सो सामान पुगाउनको लागि डेलिभरी गर्न आएको थिएँ। सो म चाहिँ ठ्याक्क शीतलो थियो, सो यहाँ रोक्नु, सो म रोकेर चाहिँ यहाँ भ्लग्स बनाइरहेको छु। अनि यता चाहिँ बच्चाहरू चाहिँ बच्चा पार्टीहरू चाहिँ ठ्याक्क माछा मारिरहेको थिएन। सो म चाहिँ अब माछा हेरिदिउँ भनेर अनि बच्चाहरूसँग बोलिदिउँ भनेर हेऱ्यो।
हामीले धेरै मारेछौँ अङ्कल।
कति मार्यो? ओहो, कति ठुलो है।
यहाँ पनि छ।
यहाँ पनि छ है। तिम्रो नाम के हो नानी?
नानु पाण्डे।
नानु, तिम्रो नाम के हो?
मेरो नाम ईशान नेपाली।
युट्युब चलाउँछौ कि नै तिमी?
यस।
चलाउँछौ? ओहो, यो कति ठुलो। खान्छौ कि नै तिमी?
नै यो अङ्कल यो राख्ने
यो हाम्रो हो।
पाल्ने है?
यो हाम्रो हो, यो हाम्रो।
यो आन्टीको, यो त्यो मेरो।
कालो कालो हाम्रो, यो मैले
ल ल मार है। ल
ऊ त्यतिको नाम त सोध्ने।
तिम्रो नाम के हो? तिमी पनि मेरो भिडियोमा आउने भयो है तिमी मेरो युट्युबमा है। मेरो च्यानलको नाम प्रदीप चौधरी।
प्रदीप चौधरी, याद गर।
प्रदीप।
प्रदीप चौधरी। सो गाइज, अब म चाहिँ यहाँ लाग्छु, मस्त कुराकानी भयो बच्चाहरूसँग, मस्त माछा मारेर खान्। सो अब म चाहिँ लाग्छु एकचोटि सामान पुगाउनतिर। हजुर खोलेछु म।
कति खेल्नु भएको छ?
हजुर कति खोल्नु भएको छ?
कति खेल्नु भएको छ?
एउटा मात्रै। कहाँ पढ्छौ तिमी?
ढुङ्गेना स्कुल पब्लिक।
ए पब्लिक स्कुल। ए ल ल ठिक छ ठिक छ। सो गाइज, म चाहिँ हिँडिसकेँ त्यहाँबाट। बच्चाहरू चाहिँ मस्त एकदम गजबको तालमा पुरै माछा मारिरहेको थिएन, एकदम टाइम पास पनि भइरहेको थियो कि बच्चाहरूको बिदाको टाइममा सदुपयोग गरिरहेको थिएन। आज चाहिँ म चाहिँ नेक्स्ट अर्को बाटो आएको छु। के अरे यो बाटो पनि पुरै दामी पिच भएको छ। सो उताबाट चाहिँ अर्को उता यहाँभन्दा अगाडितिर आउँछ, के अरे लङ ड्राइभ पर्छ। सो त्यही भएर म यहाँ सर्टकट बाटो हानिरहेको छु। यहाँबाट पनि यहाँ पनि यो के अरे यो बाटो पनि बबाल पिच भइसक्यो। सो म चाहिँ यहाँबाट चाहिँ बिस्तारै बिस्तारै गरेको छु विदाउट माइक्रोफोनको। त्यही पनि बिस्तारै बिस्तारै झन् भ्लग्स बनाउँदै भनेर त्यही पनि नोइज आइदिन्छ। सो त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। केही छैन, त्यसको लागि चाहिँ मैले एक्सटर्नल किन्ने के अरे वायरलेसवाला एक्सटर्नल माइक किन्नुपर्छ, तब मात्र हुन्छ। सो हुँदैन, नभए हुँदैन कि अर्को ग्याजेट किन्नु पऱ्यो, किनकि माइक्रोफोनले चाहिँ एकदम पुरै कामै गर्न छोडेको छ। सो त्यही भएर म चाहिँ उताबाट मगाउँछु, के अरे इन्डियाबाट भन्न त भनेको छु। सो अब खोइ कस्तोवाला ल्याइदिनुहुन्छ दाइले चाहिँ, अब त्यही पर्खाइमा छु। अब 2 हप्ता दिनपछि आउनुहुन्छ। सो अब त्यही ट्राई गर्छु भन्ने सोचो, भयो भने भयो, नभए अर्को ग्याजेट किन्नु पर्ला, नभए यस्तै विदाउट माइक्रोफोनको चाहिँ बनाउनु पर्ला, नोइज आए तापनि। सो मस्त सामान चाहिँ मेरो यहाँ छ, यहाँ खोलेको म। अनि म चाहिँ यहाँ एकछिन अब यहाँबाट चाहिँ 10-15 मिनट लाग्छ पुग्नलाई। सो मस्त यहाँ पुगाउँछु सामान, पार्सल डेलिभरी गर्छु। अनि त्यसपछि म त्यहीँ अब खाजासाजा गर्नुपर्छ, के गर्नुपर्ने हो किन अब खाजा भएन भने चाहिँ अब केही पार्सल लग्नुपर्छ यताबाट पनि। अब यो बाटो म चाहिँ हान्नुपर्छ, किनकि उता यताबाट पनि जान्छ जान चाहिँ। सो म चाहिँ यो बाटो जान्छु जान चाहिँ। अहिले अलि पर चाहिँ मेरो मामाको घर छ। सो मामाको घरमा चाहिँ म हिजो नै आएको। सो त्यही भएर म चाहिँ आज जाँदैन मामाको घरमा। अब चाहिँ सायद राम्रो आउँछ होला गाइज। यसरी बाटो देखिरहेको छैन होला। म चाहिँ 0.5मा उसो गरेको छु के अरे भिडियो। सो माथिबाट यसरी गर्नु पऱ्यो, एक्लै हात समातेर यो नसक्नु त म चाहिँ यसरी भिडियो बनाइरहेको छु। यस्तै हो गाइज, यस्तै बनाइरहेको छु म एउटा हातले मात्रै यहाँ समातेर यहाँ विदाउट। सो गाइज, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि मेरो फेसबुक पेजतिर नि फलो गरिदिनु होला। म चाहिँ फेसबुक पेजतिर नि हाल्ने गर्छु भिडियो चाहिँ। सो त्यसमा नि आइदिनु होला। म चाहिँ मस्त हेरिदिनु लाग्नु भएको लगायत म चाहिँ मस्त अब त्यहाँ पुगेर भिडियो चाहिँ बनाउनु पर्छ। म चाहिँ अब थोरै फास्टमा जानुपर्ने हुन्छ यहाँबाट चाहिँ।
चाहिँ मस्त पुगिसकेँ यहाँ डेलिभरी गर्ने ठाउँमा चाहिँ। उहाँ चाहिँ साउजी हुनुहुन्छ, उहाँ चाहिँ यहाँ सामानहरू बनाउनुहुन्छ के अरे। सो म चाहिँ अब यहाँबाट पुगाउनुपर्छ अनि त्यसपछि अर्कै ठाउँमा लाग्नुपर्छ।
अरे आजकल हेरी दुकान बंद कई के।
हजुर हजुर।
सामान नहीं।
ग्राउन्ड छ यहाँ साइडमा चाहिँ पसल उहाँको। यहाँ चाहिँ गाडी चाहिँ म त्यहाँ राखेको छु। सो यहाँ चाहिँ पछाडि चाहिँ मस्त यहाँ चाहिँ के अरे समोसा बनाइराख्नु भएको, त्यहाँभित्र चाहिँ यहाँ बन्छ, यता चाहिँ पार्सल गर्ने। सो म चाहिँ यहाँ चाहिँ अब चाहिँ मस्त पैसा पेमेन्ट सेमेन्ट गर्छ अनि त्यसपछि म चाहिँ लाग्नुपर्छ अर्को ठाउँमा। सो म चाहिँ त्यहाँ पसलबाट हिँडिसकेँ। यहाँ चाहिँ पछाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ग्राउन्ड हो। यता देख्न सक्नुहुन्छ यहाँ जम्मै नयाँ बनाउनको लागि चाहिँ खनजोत भइसकेको छ ग्राउन्ड चाहिँ। सो म चाहिँ यहाँ यसो तरकारी यहाँ पसल छ, सो तरकारी लिनको लागि म चाहिँ यहाँ रोकिरहेको छु। सो म चाहिँ अब तरकारी लिनको लागि जान्छु यहाँ अगाडि, थाहा छैन। सो यहाँ तरकारी लिनुपर्ने हुन्छ। म चाहिँ के तरकारी छ दिदी? तरकारीहरू के के छ दिदी? तरकारीहरू के के छ? धनियाँ राख्नुभयो दिदी? यो लौका कति रुपियाँ केजी हो दिदी? 100 रुपियाँ किलो है। मलाई धनियाँ चाहियो थियो। सो गाइज यहाँ चाहिँ म चाहिँ लिन आएको थिएँ धनियाँ अनि अरू तरकारीहरू चाहिँ। सो मलाई तरकारीहरू चाहिँ मन परेन। सो यहाँबाट म जानुपर्ने हुन्छ अब अगाडि सो अर्को पसलमा। सो गाइज म चाहिँ तरकारीहरू चाहिँ लिएन अनि मन परेन, सो त्यही भएर चाहिँ म लिएन। अहिले चाहिँ फेरि म अर्को बाटो आइसकेँ, नेक्स्ट बाटो। यो तेस्रो बाटो उताभन्दा म पूर्वको बाटो आएँ, पूर्वभन्दा नि के अरे यो बजारभन्दा पूर्वको बाटो। सो म एक्लै छु आज चाहिँ, त्यही भएर चाहिँ थोरै अप्ठ्यारो भएछ क्यामेरा समात्न अनि यसो भिडियो बनाउन चाहिँ अप्ठ्यारो भइरहेछ। त्यही पनि म यो एङ्गलले बनाइरहेको छु। सो भोइस पनि कतै कतै नोइजहरू आइरह होला यसको हावाको कारणले बाइक चलाउँदाखेरि चाहिँ। यहाँ देख्न सक्नुहुन्छ गाइस, भर्खरै अब यो पिच हुनको लागि रेडी हुँदैछ। भर्खरै कालो यहाँ के खसा के चिज भन्छन् यसलाई, बट I don't know. यहाँ चाहिँ मस्त साँप हिँडिरहेको छ, गिट्टीहरू खसा छ। सो यो चाहिँ हाम्रो कति वार्ड नम्बर कति पर्छ, 9 हो कि कति पर्छ, सो मलाई थाहा भएन। त्यही पनि यति चाँडै विकास भइरहेछ। हाम्रो लिङ्क भएको र रोड चाहिँ वर्षौँ भयो, 5 वर्ष 6 वर्ष भयो नगरपालिका भएको, त्यही पनि विकास भइरहेको छैन। यहाँ देख्न सक्नुहुन्छ यो पानी पिच भएर पनि यस्तो बबाल तरिकाले यो एक महिनाभित्रमा तपाईँको दसैँभित्रमा चाहिँ रेडी भइहाल्छ होला सायद, मलाई लागिरहेछ। फर्स्टमा के भयो भनेपछि होइन गाइज, म चाहिँ वान टेस्टमै गाडी किनेको थिएँ न्यू न्यू, त्यति बेला नै के अरे ग्राइभिल मात्रै खसाइदिएको थियो क्या। एक वर्ष नबित्दै कसम भने यसको पछाडिको पुरै चक्का नै गइसक्यो क्या। अब त्यसको दोष कसलाई दिने यार, यस्तो छन् कि हाम्रो वाडा सबभन्दा विकास नभएको भनेको म कतिचोटि भनिसकेँ कि त्यहाँ नभएको भनेको हाम्रै वाडा हो क्या। यहाँ देख्न अरू भ्लग्समा नि देख्न सक्नुहुन्छ, यस्तो विकसित भएको ठाउँमा चाहिँ जता गयो भने मतलब विकसित भएकै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ विकसित चाँडै नै भइहाल्छ। यहाँ देख्न थोरै मात्रै यहाँ ग्याप छ, फेरि पिच, फेरि पिच। अब यहाँदेखि नन स्टप हाइवेसम्म नै पिच छ। सो गाइज म चाहिँ अब यहाँबाट चाँडै जानुपर्ने हुन्छ, हल्का फास्ट। पानी पनि यस्तो, बादल पनि यस्तो गरिरह, त्यो पानी पर्ने जस्तो भएछ। सो गाइज हामी चाहिँ अहिले बाउने बजार आएको छौँ। त्यहाँबाट आइसकेपछि म सिधै घर गएर अनि त्यसपछि रेस्ट गरेर त्यसपछि म चाहिँ अहिले फेरि बाउने बजार आएको छौँ। अहिले हामी चाहिँ दुईजना छौँ। सो यहाँ पछाडि देख्न सक्नुहुन्छ के अरे पसल। सो यहाँ चाहिँ म सामानहरू लिन्छु, के अरे तरकारीहरू। यहाँ चाहिँ तरकारीहरू चाहिँ बोडीहरू चाहिँ यहाँ। दिदी धनियाँ कता छ होला? धनियाँ कागती पनि लाग्छ।
सो गाइज, यो चाहिँ 30 रुपियाँ पाउ रहेछ घरे।
मस्त
कस्तो त्यो मिटर नि कस्तो तलमाथि भइरहेछ होइन। सो गाइज, हामी चाहिँ मस्त तरकारी लिएर म चाहिँ आइसकेँ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पोलिथिनमा म चाहिँ धनियाँ अनि त्यसपछि खुर्सानीहरू ल्याएँ। सो अनि एउटा हाम्रो नेपालमा के छ भने गाइज होइन, टमाटर यस्तो सस्तो भएको छ, 60 रुपियाँ केजी भयो अहिले चाहिँ। अनि इन्डियामा चाहिँ तपाईँको 200 रुपियाँ आइसी केजी भयो, 200 रुपियाँ। अनि के अरे एकदम न्युज भने के कुरा छ भनेपछि हाम्रो नेपालबाटै साह्रै टमाटरहरू जान्छ क्या। यो हो नि त हाम्रो किसानहरूले भर्खरै थोरै थोरै मोलतोल पाइरहेछन्, केही छैन। अब चाहिँ हाम्रो नेपाली दाजुभाइहरू चाहिँ नजाँदा हुन्छ कि इन्डियातिर, किनकि यसरी लुटिदिन्छन्, हामीलाई थाहै हुँदैन के एकैचोटि कुन तरिकाले लुट्छन्। हामीलाई सस्तो लाग्छ एउटा सामान, तर अर्कोमा एड गर्छन्। अब हामीलाई ल चिया पानी खा भन्छन्, त्यसमा नि लुटिदिन्छन्। त्यसमा नि सचेत हुन जरुरी छ क्या। हामी चाहिँ इन्डिया हो, सस्तो हुन्छ सब चिज भनेर गइदिन्छौँ, तर लुट्छन् क्या। सो जति सक्दो नेपालमै लिउँ, जति 10 रुपियाँ महँगो भए पनि आफ्नै स्वदेशकै खाउँ। त्यसको त के कुरा गरौँ, अब यस्तै हो सुधार आउने चाहिँ। त्यही पनि हामी जनताहरू चाहिँ सचेत हुनुपर्छ। देशका नेताहरूको त के कुरा गर्ने होइन गाइज, उनीहरूलाई मात्रै के दोष दिने, अब कतिपय अब जनताहरूको नि गल्ती हुन्छ। सो त्यही पनि हाम्रा देशका नेताहरूले हेरिदिएको भए एकदम हामी पनि सस्तोमा सामानहरू पाउँथ्यौँ, उद्योगहरू खोलिदिन्थ्यन्, अरू तमाम सरकारी नोकर के अरे कम्पनीहरू खोलिदिन्थेन भनेपछि जागिर पाउँथेन जनताहरू, विदेश जान्थेनन्। हाम्रै यहाँ घरको छेउमा एउटा छ के अरे सुगर फ्याक्ट्री, त्यो खोलेको भए 400-500 जना कार्यरत भइहाल्थ्यो हाम्रो कैलालीकै।